जय मसीह सबैलाई।
जय मसीह।
आज हाम्रो दर्शनको बारेमा अलिकति छोटो वचन हेर्ने मन लागेको थियो। दर्शनभन्दा उद्देश्यको बारेमा, तपाईँको उद्देश्य के हो, तपाईँको मण्डलीको लागि, तपाईँको जीवनको लागि दर्शन के हो? कहिलेकाहीँ यस्तो हुन्छ कि मेरो कोत्तामा जान्छु के के लिनेलाई, अनि त्यो कोत्ता पुगेर चाहिँ फेरि के लिने आएको बिर्सेँ आफैले, होइन? अनि कोत्तामा घुमेको घुमे अनि फर्क्यो उता, जहाँबाट आए त्यहाँबाट फर्क्यो, त्यत्तिकै समय त व्यर्थ भयो है, त्यत्तिकै काम नलागेर, किनभने मेरो विशेष उद्देश्य चाहिँ बिर्सिहालेँ। अब काम त गर्यो, शक्ति त छ त्यहाँ पुग्नलाई, घुमियो के के गर्यो, तर मेरो काम चाहिँ भएन है। अनि कहिलेकाहीँ मलाई यसै मण्डली पनि त्यस्तै त्यस्तै लाग्छ। हामी शनिबार शनिबार जान्छौँ, ताली बजाउँछौँ, प्रार्थना गर्छौँ, तर हामीले विशेष गर्नेको खोजेको के हो हामीले बिर्सिहाल्यौँ। अनि त्यो विश्वासीहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर उनीहरूको विशेष परमेश्वर उनीहरूले किन छुन्नु भएको छ, किन बोलाएको छ, किन शनिबारमा आउनु पर्यो, किन प्रार्थना गर्नु पर्यो, उनीहरू चाहिँ त्यो थाहा छैन। अनि त्यो शक्ति मात्रै जाने, समय मात्रै जाने चाहिँ काम छैन। अनि त्यस कारणले यो उद्देश्यको बारेमा हामीले हेर्नेछौँ है। यो अस्ति हेनरी आउनुभयो है डाक्टर तङसँग, होइन? अनि उहाँले वास्तविक अलिकति यसको बारेमा बताउनु भएको थियो, अनि मलाई राम्रो लाग्यो कि उहाँको आफ्नै मण्डलीको उद्देश्यको बारेमा बताउनु भएको थियो। अनि मेरो विचारमा हाम्रो मण्डलीले उद्देश्य छैन है। अनि जबसम्म उद्देश्य छैन भने हामीले के पनि हुँदैन। अब त्यो सङ्गति मात्रै हुन्छ, सङ्गतिभन्दा बाहिरको काम छैन। त्यस कारणले यसको बारेमा अलिकति हामीले सोचौँ है। हाम्रो पोलिटिकल पार्टीहरू, हाम्रो पार्टीहरू जस्तो माओवादीहरू, अनि यो के अरे हिमालयको पार्टीहरू छन्, धेरै विभिन्न पार्टीहरू छन्, उनीहरूको उद्देश्य छैन भने कसै चाहिँ उनीहरूको लागि उनीहरूसँगै जाँदैन है। उद्देश्य छैन नि, सफलता हुन सक्दैन।
सफल पनि हुन सक्दैन।
अनि म यो गर्छु, म यो गर्ने चाहन्छु, यो देशलाई यतातिर म स्विजरल्यान्ड बनाउँछु, म चाहिँ यस्तो बनाउँछु भनेर बोल्न मान्छे चाहिँ ओ यस्तो गर्ने खोजेको, अनि मान्छे पनि विश्वास गर्ने छ। तर उद्देश्य छैन भने के को पार्टी नै हुँदैन है। अनि त्यसरी हाम्रो मण्डली पनि हामीले यो त उद्देश्य मान्छेलाई दिनु सक्छौँ भने उनीहरू आफै उत्साहित हुन्छ, हो म पनि गर्ने मन छ, म उनीहरू आफै चाहिँ जोस पाउँछन्, आफै चाहिँ त्यो उद्देश्य छैन भने उनीहरू चाहिँ बोर्ड भएर उनीहरू भत्किन सकिन्छ, उनीहरू चाहिँ फेरि संसारतिर फर्किन सक्छ। तर यो उद्देश्य छ भने उनीहरू ओहो म पनि सहायता दिनु सक्छु, उनीहरू उत्साह हुन सकिन्छ है। त्यसकारण हामीले विचार गर्नुपर्छ। परमेश्वरले हामीलाई दुईटा उद्देश्य दिनुहुन्छ, यो त विशेष उद्देश्यहरू उहाँले दुईटा दिनुहुन्छ। अनि त्यो दुईटा कारणले हामीले जिउनु पर्नेछ। हाम्रो प्रार्थना गर्ने, प्रशंसा गर्नेको अनि सङ्गति गर्ने कारणले त्यो दुईटा उद्देश्यमा पर्छ। अनि पहिलो उद्देश्य चाहिँ परमेश्वरलाई प्रेम गर्ने अनि आफै छिमेकीलाई प्रेम गर्ने। यो त विशेष हाम्रो आज्ञा हो, हाम्रो विशेष जिउनेको दर्शन हुनु पर्यो। आफ्नै छिमेकीलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, हाम्रो पुरै साहस, हाम्रो पुरै शक्ति त्यसमा लाग्नु पर्नेछ। अनि दोस्रो चाहिँ यो महान आज्ञा हो, हामीले सुसमाचार सुनाउनेको उद्देश्य परमेश्वरले मण्डलीलाई दियो। यो दुईटा कुरा विशेष कुरा, यो कुरा चाहिँ छुट्नै सक्दैन यो कुराबाट है। हामीले जे गर्छौँ भने प्रेमको कारणले गर्नुपर्नेछ। अनि मण्डलीको कारण के हो भने सुसमाचार सुनाउने है। परमेश्वरले किन हामीलाई डोर्याउनु भएको छ, किन मण्डली स्थापित गर्नुभएको छ, किन मण्डलीलाई चाहिँ शक्ति दिनुभयो, सुसमाचार सुनाउने, उहाँको आफ्नै अनुग्रह अरूलाई देखाउनेको लागि हो। अनि यो कुरा चाहिँ हाम्रो मण्डलीमा प्रष्ट छैन भने, उनीहरू थाहा छैन भने हामीले त्यत्तिकै यो त अङ्ग्रेजीमा के भन्छन् भने ट्रेडिसन भन्छ। फ्रान्स देशमा हेर्नुहुन्छ अहिले पनि फ्रान्स देशभन्दा नास्तिक देशहरू कुनै छैन। त्यहाँ विश्वासी कति 1% पनि छैन त्यहाँ फ्रान्समा।
फ्रान्समा है।
यहाँ नेपाल भन्दा न पछाडि है, उनीहरू चाहिँ विकासको ठाउँ भयो भने उनीहरू पुरै जसो क्याथोलिक नै भन्छन् त्यहाँ, तर पनि त्यहाँ विश्वास भनेको क्याथोलिक पनि छैन, नाममा मात्रै छ। जन्मेको कारणले मेरो आमा बुवा क्याथोलिक हो, म क्याथोलिक बन्ने मात्रै हो, तर वास्तविक चाहिँ परमेश्वरसँग उनीहरूको विश्वास छैन। अनि क्रिसमस मनाउने, क्रिसमसको अर्थ थाहै छैन, येशू ख्रीष्टको जन्मदिन थाहै छैन, त्यत्तिकै चाहिँ उपहार दिने, रमाइलो गर्ने, त्यो हराइसक्यो। यो किन गरेको आफै थाहा छैन है। अनि हाम्रो उद्देश्य छैन भने हाम्रो मण्डली हामीले एकदम प्रष्ट आफ्नो विश्वासीलाई सिकाउँदैन भने भोलि पर्सि हामी किन ताली बजाउँछौँ आफै बिर्सिहाल्यो। शनिबार त आउँछौँ अनि हामीले प्रार्थना गर्छौँ, हामी प्रशंसा गर्छौँ, तर किन गर्यो थाहा छैन, बिर्सिन्छ मान्छेले। त्यसकारण यो उद्देश्यको बारेमा मजा लाग्छ कि हामीले आफैले सोच्नुपर्छ मेरो इच्छा के हो त है। म चाहिँ पास्टर हो, परमेश्वर मलाई पास्टर बनाएछ कि म चाहिँ यो त मिसनरी हो, म के गर्ने चाहन्छु, मेरो इच्छा के हो, परमेश्वरको उद्देश्य मेरो जीवनको लागि के हो, आफैले प्रष्ट भएर हामी अरूलाई चाहिँ डोर्याउन सकिन्छ। आफैले थाहा छैन भने अरू पनि अलमला हुन्छ। हामीले एकछिन व्यवस्थाको पुस्तकमा हेरौँ। अनि
ल एउटा।
व्यवस्थाको पुस्तकमा 11:18 देखि 24 पदसम्म।
तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातका र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु होऊन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समातिराख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिहरूलाई तिमीहरूबाट सामुन्नेबाट धपाउनुहुनेछ र तिमीहरूभन्दा ठुला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेका हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। आमेन।
यो वास्तविक त्यो 22 पदले हामीलाई बताउँछ कि परमेश्वरलाई प्रेम गर्ने चाहिँ यो विशेष आज्ञाहरूको सबै विशेष कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो। तर यो गर्नलाई चाहिँ यहाँ व्यवस्थामा के लेखेको छ भने परमेश्वरको वचनमा तपाईँको हृदयमा राख्नुहोस्। पहिलो कुरा हृदयमै हुनु पर्यो होइन। हृदयमा राखेर तपाईँको हातमा बाँध्नुहोस्, तपाईँको टाउकोमा राख्न है, तपाईँको बच्चालाई सिकाउनुहोस्। तपाईँले बस्दै पनि त्यसको बारेमा बोल्नुहोस्, उठ्दै पनि त्यसको बारेमा, हिँड्दै त्यसको बारेमा बोल्नुहोस्। तपाईँको मुखबाट त्यो वचन मात्रै होस् होइन। तपाईँको विशेषको उद्देश्य परमेश्वरलाई प्रेम गर्नेको बारेमा त्यो बोलेको बोले हुनु पर्यो। बाँधेको तपाईँको माथि तपाईँको घरमा चाहिँ यो के भरे चौकोसमा कि त्यो लेख्नुहोस्, जताततै हुनुपर्छ तपाईँको जीवनमा है। यहाँ पदले बताउँछ। अनि विशेष गरेर अब बच्चालाई सिकाउने किन गर्नुभएको छ, किन यहाँ लेखेको छ, के लेखेको छ, तपाईँको जीवनको उद्देश्य के हो, अनि बच्चालाई सिकाउनु पर्नेछ। अनि त्यो गर्नुहुन्छ भने तपाईँको लामो जीवन हुन्छ, तपाईँको बच्चाको पनि लामो जीवन हुन्छ। तपाईँको शत्रु भन एक प्रकारको है, त तपाईँको शत्रुको माथि विजय पाउनेछ। अनि अरू अरू देशमा तपाईँले विजय पाउनुहुन्छ। जस यो त के हो भने यो त वृद्धिको बारेमा यहाँ बताएको छ है।
तपाईले परमेश्वरमा स्थिर हुनुहुन्छ भने अनि तपाई उहाँको बारेमा मात्रै बोल्ने अनि बच्चालाई सिकाउनुहुन्छ, तपाई भने आफै उत्साहित हुनुहुन्छ भने परमेश्वरले तपाईलाई विजय दिनुहुन्छ है। आफ्नै जीवनमा, तपाईको देशमा अनि अन्त देशमा पनि विजय दिनुहुन्छ। अनि तर त्यो हुनलाई चाहिँ हामी आफ्नै दर्शन, आफ्नै जीवनको उद्देश्य आफैलाई हृदयमा हुनुपर्छ। पहिलो कुरा हृदयमा मात्रै होइन कि हामीले जताततै लेख्नु पर्नेछ अनि सिकाउनु पर्नेछ। मेरो जीवनको उद्देश्य परमेश्वरलाई प्रेम गर्ने हो भनेर सबैलाई बताउनुपर्छ, सबैले क्लियर एकदम सफा बुझ्नु पर्नेछ। अनि पछि परमेश्वरले त्यसमा आशिष गर्नु दिनुहुन्छ। त्यसकारण अब यो प्रेम गर्नेको बारेमा त्यो हामीले थाहा छ है। हाम्रो विशेष उद्देश्य चाहिँ मण्डलीले परमेश्वरलाई प्रेम गर्ने। हामी प्रशंसा किन गर्छौँ? उहाँलाई प्रेम दिनेलाई है। हामी प्रार्थना किन गर्छौँ? उहाँको प्रेम देखाउनेलाई। हुनसक्छ समाजको लागि प्रार्थना गर्ने भने हो, त्यो परमेश्वरको प्रेम देखाउनेको लागि हो, छिमेकीलाई प्रेमको कारणले हो। त्यो हामीले सबै थाहा छ त्यो कुरा। यो महान आज्ञाको बारेमा हामीले पनि थाहा छ। परमेश्वरले येशू ख्रीष्टले अन्तिम दिनमा हामीलाई त्यो छोडिदिनु भएको छ। यो तपाईँ वृद्धि हुनुहोस्, तपाईँ देश देशमा गएर सुसमाचार सुनाउनुहोस्, बप्तिस्मा दिनुहोस् है। यो त आज्ञा हामीले पाएको छौँ। अनि त्यो हाम्रो मण्डलीको उद्देश्य परमेश्वरले दिइसकेको छ, तर हाम्रो विश्वासले थाहा छ कि थाहा छैन है। अब हामीले दुई तीन चोटिले बोल्ने पुग्दैन। हेर्नुहोस् है, हामीले आफै चाहिँ हृदयमा हुनुपर्ने, हामीले हृदयमा मात्रै होइन कि हाम्रो चाहिँ मण्डलीमै थास्नुपर्ने है। महान आज्ञाको बारेमा मैले लीलाको बारेमा के मन पर्छ भने जहिले पनि एक कुरा बताउँछ है, जहिले पनि एक कुरा बताउँछ, जहाँ जाने त्यही एक कुरा भन्छ। के बोल्छ भने 100 हराएको बेलामा एकजना एक बेला चाहिँ हरायो भने त्यो 99 छोडेर त्यो 100लाई, यो एकवटालाई खोज्नुपर्छ। अनि परमेश्वर खुसी हुनुहुन्छ। अनि त्यो लिलको हृदय भएको कुरा चाहिँ घरिघरि बताउँछ, हिँड्दै पनि बताउँछ, बस्दै बताउँछ, सुत्दै पनि त्यही सोच्छ होला है। त्यसमै हुनुपर्छ हामी है। त्यस्तो हुँदैन भने हाम्रो वरिपरिको मान्छे हाम्रो उद्देश्य के हो भने थाहै छैन अनि काम हुँदैन है। त्यसकारण हाम्रो हृदयमा यो दुईटा कुरा हुनुपर्छ। परमेश्वरलाई प्रेम गर्ने हामीले एकदम हृदयमा राख्नुपर्छ अनि महान आज्ञाको बारेमा हामीले राख्नुपर्नेछ। त्यो मात्रै होइन कि हाम्रो मण्डलीमा शिक्षा जहिले पनि हामीले मान्छेले झ्याउ लागोस् कि नलागोस् बताउनुपर्छ, नत्र हामी बिर्सिन्छौँ। हामी किन सङ्गति गर्ने त? सङ्गति चाहिँ आफ्नै लागि होइन, सङ्गति चाहिँ परमेश्वरलाई प्रेम गर्नेको लागि, छिमेकीलाई प्रेम गर्नेको लागि। यो छिमेकीलाई छुन्दैन त्यो सङ्गति भने त्यो सङ्गतिको काम छैन है। त्यसकारण त्यो कुरा हामीले आफ्नै मण्डली लेखेर कि यो त उद्देश्य बनाएर हामी हप्ता हप्ता बताएर कि हामीले त्यो व्यवस्थाको पुस्तकमा जस्तै हामीले आफ्नै छोराछोरी आफ्नै विश्वासीलाई सिकाउनु पर्नेछ। महान आज्ञाको बारेमा हामी धेरै कुरा गर्नु पर्दैन है, तपाईँहरू सबैको उद्देश्य त्यो हो। अब हामीले थाहा छ कि त्यो दुईटा उद्देश्य हाम्रो विशेष उद्देश्य भए पनि हामी त्यो गर्ने तरिका विभिन्न हुनसक्छ है। जस्तो मेरो वरदान चाहिँ शिक्षा दिने भने मेरो उद्देश्य चाहिँ शिक्षा दिने होला। अर्को मान्छेको वरदान चाहिँ खाना पकाउने भने उनीहरू खाना पकाउँदै छिमेकीलाई प्रेम गर्ने देखाउन सकिन्छ। प्रत्येक मण्डलीको फरक यो त उद्देश्य पनि हुनसक्छ। जस्तो यो त मण्डलीले हामी चाहिँ सेवा गर्दै, यो त शारीरिक सेवा गर्दै हामीले सुसमाचार सुनाउँछौँ, उनीहरूको विशेष उद्देश्य राख्न सकिन्छ। अर्को मण्डलीले के गर्न सक्छ भने होइन, हामी गीत गाउँदै, हामीले नाटक गर्दै हामीले महान आज्ञालाई पुर्याउन सक्छौँ, उनीहरू उद्देश्य राख्न सकिन्छ। तर तपाईँको दर्शन के हो? तपाईँले आफै चाहिँ प्रस्ताव हुनुपर्छ। तपाईँको दर्शन चाहिँ यो त सङ्गति मात्रै अब 100 जना होस्, तपाईँको इच्छा छ भने 100 जना विश्वासी होस् अनि त्यो राम्रोसँग चलोस् तपाईँको दर्शन हो भने त्योभन्दा ठुलो परमेश्वरले तपाईँलाई काम दिँदैन है। जस्तो विश्वास त्यस्तै हुन्छ। तपाईँको दर्शन चाहिँ होइन मेरो सङ्गतिबाट 12वटा छोरी मण्डली बनाउने चाहन्छु यी 2-3 वर्ष बिचमा भने त्यही अनुसारले तपाईँले अरूलाई बताउनुहुन्छ भने उनीहरू पनि ओहो म पनि के गर्छु उनीहरू बोल्न सकिन्छन्। तर यो त उद्देश्य हुनुपर्छ, यो त गोल, यो त दर्शन हुनुपर्छ। दर्शन छैन भने समस्या हुन्छ। हामीले हितोपदेशको पुस्तकमा हेरौँ एकछिन। हितोपदेश 29:18 पद।
जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
बाधिन्छको अर्थ के हो? यो बिग्रिन्छ हैन, छुट्छन्, बिग्रिन्छन्, बिग्रिन्छ।
भाँडिन्छ भनेको अर्थ चाहिँ बिग्रिन्छ, भटाभङ्ग हुन्छ,
अब जहाँ दर्शन छैन मान्छे चाहिँ बाधा हुन्छ है।
भटाभङ्ग।
अब तपाईँको मण्डलीको सङ्गति चलाउने भन्दा बढीको दर्शन छैन भने मान्छे चाहिँ हराउँछ। त्यो सङ्गति मात्रै हो, किन सङ्गति गर्यो पछि चाहिँ बिर्सिहाल्यो अनि त के जाने सङ्गति होइन। यो त एकदम उद्देश्य हुनु, यो त कारण हुनुपर्छ। उनीहरूलाई कारणले सिकाएर बोल्दा चाहिँ उनीहरू उत्साहित हुनसक्छ, खुसी हुनसक्छ, उनीहरू चाहिँ आफ्नै वरदान थाहा पाउन सकिन्छन् अनि आफ्नै वरदानको अनुसारले उनीहरू पनि त्यही दर्शनको पछाडि लाग्न सकिन्छ। हामीले उदाहरणको निम्ति हामीले दाउदको जीवनमा हेरौँ है। दोस्रो सामुएल 11
दोस्रो शमूएल
दोस्रो सामुएल 11:1 अनि 2 पद हामीले पढौँ।
11 को ल पढेको।
वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीबाट घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्।
यो दाउद यो त शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो बाइबलमा होइन, अनि परमेश्वरको पछि लाग्ने व्यक्ति। उहाँ चाहिँ यो त एकदम उद्देश्य थियो उहाँको जीवनमा, परमेश्वरलाई प्रेम एकदम गरेको थियो। तर यो बेला उहाँको जीवनमा उहाँको दर्शन चाहिँ हरायो है, बिर्सिहाल्यो। अब सायद घरमा चाहिँ टाँस्नु भएन कि यहाँ बाँध्नु भएन कि त्यसको बारेमा बोल्ने रोक्यो कि। अब यो समय के थियो भने राजाहरू लडाइँ गर्ने समय थियो गरे एक पदमा है। समय आइसक्यो कि राजाहरू लडाइँ गर्ने समय हो। राजा चाहिँ दाउद हो अनि उहाँको काम चाहिँ लडाइँ गर्ने, उहाँको विशेष बोलाउ चाहिँ लडाइँ गर्ने, सुरक्षा दिने उहाँको देशमा। त्यो समय चाहिँ उहाँ यरूशलेममा रहनुभयो, उहाँ जानु भएन लडाइँमा, बिर्स्नु भयो। म चाहिँ राजा, म चाहिँ अगाडि हुनुपर्ने, उहाँले बिर्स्यो, आफ्नै दर्शन हराएर बस्नुभयो, अल्छी भएर कि अब के भएर। अनि त्यहाँ उहाँको चाहिँ यो त ठुलो पापको सुरुवात भएको है। पाप त गरेन होला, तर सुरुमा त्यो उहाँको पाप कहाँ सुरु गर्यो भने दर्शन हराउने बेला, उहाँको प्रेम, परमेश्वरको प्रेम हराउने बेला, जबसम्म उहाँ चाहिँ युद्धमा जानु पर्यो उहाँ गएन। अनि पछि रातिमा काम नभएर त्यो रातिमा चाहिँ लडाइँमा कसरी जाने के गर्ने सोच्ने बेला उहाँ चाहिँ त्यो नसोचेर उहाँले घुम्दै थियो उहाँको छातमा। अनि यो त सुन्दर केटी देख्यो अनि हामीले सबै थाहा छ के भयो है। त्यो केटी देखेर चाहिँ पापमा फस्यो, व्यभिचार गर्नुभयो। परमेश्वरको दासले कसरी व्यभिचार गर्यो भने दर्शन हराएर है, आफ्नै गर्नुपर्ने काम नगरेर, त्यसरी सुरुवात भएको थियो। अनि उहाँले व्यभिचार गरेर डर लाग्यो, किनभने त्यो केटीको श्रीमान थियो, उहाँ चाहिँ लडाइँमै थियो। अनि उहाँले अब के गरौँ के गरौँ, अब यो केटीको पेटमा बच्चा आएको थियो, कसरी लुकाउने भने त्यो उरायालाई बोलाउने कोसिस गर्यो। अनि अन्तिममा चाहिँ उरायालाई यो केटीको श्रीमानलाई मारिदियो है, उहाँले लडाइँमा पताएर मारिदियो। त्यस कारण हामीले देख्छौँ भने दाउदको जीवनमा उहाँको उद्देश्य चाहिँ प्रष्ट नभएको बेला चाहिँ ठुलो समस्यामा पर्नु भएको थियो है। उहाँ सलोमनको जीवनमा पनि एकछिन हेरौँ। सलोमनको जीवनमा सलोमन कस्तो भयो भने दाउदको उद्देश्य उहाँको जीवनमा आइसकेको थियो है। दाउदको उद्देश्य के थियो भने परमेश्वरको लागि एउटा मन्दिर बनाउने उद्देश्य राख्नु भएको थियो जीवनमा है, अन्तिममा। अनि परमेश्वरले बोल्नुभयो, नै तैँले सक्दैन है।
आउनुहोस् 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 आउनुहोस्।
परमेश्वरले बोल्नुभयो, दाउद तिमी मेरो लागि चाहिँ एउटा घर बनाउन सक्दैन, एउटा मन्दिर बनाउन सक्दैन, किनभने तिमीले धेरैजनालाई मारिदिनु भयो, तिम्रो काम होइन। अनि त्यो काम चाहिँ सलोमनले पाउनुभयो। त्यसकारण उहाँको जीवनमा सलोमन चाहिँ राजा हुने बित्तिकै उहाँको जीवनमा एउटा उद्देश्य के थियो भने एउटा मन्दिर बनाउने एउटा उद्देश्य थियो है। अनि हामीले त्यो पहिलो राजामा भेट्छौँ। पहिलो राजा 6:38 पद हामीले पढौँ।
11औँ वर्षको बुल महिना अर्थात् आठौँ महिनामा त्यसको निर्देशअनुसार सबै विवरण बमोजिम मन्दिर बनाई सिध्याइयो। त्यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो।
7 वर्षपछि उहाँको निर्देशको अनुसार, उहाँको दर्शनको अनुसार उहाँले परमेश्वरको मन्दिर सिद्धियो। अब दर्शन पनि सिद्धियो। अब त्योभन्दा बढीको दर्शन थिएन सलोमनको। उहाँको जीवनको उद्देश्य त्यही मन्दिर बनाउने, मन्दिर बनायो, अब के गर्ने त, त्योभन्दा बढी दर्शन छैन उहाँको। अनि त्यसकारण सलोमनको अब दाउदको बारेमा धेरै लेखेको छ, सलोमनको बारेमा लगभग चाहिँ के पनि लेख्दैन बाइबलले है। त्यो एकदम राम्रो मान्छे हो सलोमन, कसैले लेखेको छैन। उहाँको चाहिँ दर्शन 7 वर्षभित्र गर्यो, असल गर्यो, त्योभन्दा पछिको दर्शनै छैन। अनि हामीले देख्छौँ कि उहाँले विभिन्न कुराहरूमा चेरा लाग्छ। अब परमेश्वरतिर लाग्ने ठाउँमा विभिन्न ठाउँमा उहाँ छुट्नुभयो है। पहिलो राजा 10:26 हामीले नपढ्नु ठिकै छ है, पढ्नु पर्दैन, तर लेख्न मन लाग्छ भने लेख्नुहोस्। पहिलो राजा 10:26 हामीले देख्छौँ राजा सलोमनले गोदाहरू तन्न राख्नुहुन्छ है। यो उहाँको सेनाको लागि गोदा तप्दै गरेको छ। अनि व्यवस्थाको पुस्तकमा एकदम यो त आज्ञा भेटिन्छ कि मेरो इजरायलको राजाले आफ्नै लागि चाहिँ गोदा चाहिँ राख्ने हुँदैन। त्यहाँ यो त आज्ञा छ, परमेश्वरले दिएको आज्ञा। त्यसकारण उहाँले त्यो आज्ञाको विरोधमा चाहिँ काम गर्ने थाल्यो। अनि पहिलो राजा 11:1 हामीले देख्छौँ कि विभिन्न श्रीमतीहरू विभिन्न केटीको माया गर्नेको कारणले उहाँ चाहिँ भत्कियो है। अब दर्शन हरायो अनि के गर्ने भने केटीतिर लाग्ने हो। श्रीमती कतिवटा 800 भन्दा बढी थियो है, 900 वटा कति थियो। अनि अब उन श्रीमतीहरूको विभिन्न परमेश्वर छन्, त्यो मूर्तिहरू बनाउँदै आराम भयो। अब मान्छे चाहिँ हरायो। अब उहाँले चाहिँ परमेश्वरको लागि के के गर्न सक्ने व्यक्ति थियो, ज्ञान बुद्धि त जति थियो उहाँ चाहिँ सबभन्दा ज्ञान बुद्धि भएको व्यक्ति हुनुहुन्थ्यो, तर परमेश्वरको लागि के पनि गरेन, दर्शन थिएन। उहाँको बुवाले दिएको दर्शन 7 वर्षपछि सकियो अनि उहाँको आफ्नै दर्शन नभएको। त्यसकारण तपाईँको जीवनमा मेरो जीवनमा त्यस्तै नहोस् है। तपाईँले के गर्ने खोज्नु भएको छ है? आउने 10 वर्षमा, आउने 20 वर्षमा तपाईँको जीवनभरि तपाईँको के के हेर्ने मन लाग्छ? परमेश्वरको शक्ति जति छ, तपाईँको दर्शन चाहिँ सानो बनाउनु पर्दैन, ठुलो बनाउनुहोस्, परमेश्वरको शक्ति पुग्छ। तर तपाईँलाई हुनुपर्छ। अब तपाईँले 2 वर्षको दर्शन मात्रै राख्नुहुन्छ भने 2 वर्षपछि के गर्नुहुन्छ? त्यसकारण यो कुरामा हामीले विचार गर्नुपर्नेछ। दाउद अनि सलोमनको युत कुरा अझै हामीले बोल्यौँ है उनीहरूको बारेमा। हामीले थाहा छौँ कि सलोमन राजा हुने बेला परमेश्वर आउनुभयो अनि परमेश्वरले भन्नुभयो तिमीले जे माग्छ म दिन्छु तिमीलाई भनेको है सलोमनलाई। अनि सलोमनले के माग्नुभयो? ज्ञान बुद्धि माग्नुभयो होइन है। अनि परमेश्वर खुसी हुनुहुन्थ्यो। ज्ञान बुद्धि भने खराब कुरा होइन, असल कुरा हो यो त सांसारिक कुरा होइन थियो, यो त धन सम्पत्ति पनि होइन। आफ्नै शत्रुभन्दा माथि चाहिँ विजय माग्नु भएन, उहाँले ज्ञान बुद्धि माग्नु भयो। परमेश्वर खुसी थियो। तर सबभन्दा ठुलो दर्शन हाम्रो जीवनमा चाहिँ ज्ञान बुद्धि पाउने चाहिँ ठिक छैन है। सलोमनको जीवनमा हेर्नुहुन्छ भने उहाँले परमेश्वरको लागि वास्तविक चाहिँ ठुलो काम गरेको थिएन। अनि नयाँ नियममा येशू ख्रीष्टले ओ सलोमन कति राम्रो व्यक्ति हो, मेरो साथी थियो, यस्तो उस्तो कहिले पनि बोल्दैन, तर दाउद चाहिँ मेरो साथी हुनुहुन्छ बोल्थ्यो। दाउद चाहिँ एकदम असल व्यक्ति बोल्नुहुन्थ्यो है। दाउदको प्रशंसा जताततै भेटिन्छ, किनभने दाउदको सबभन्दा ठुलो उद्देश्य हामीले भेट्छौँ है। भजन सङ्ग्रह 27:4 पदमा हामीले भेट्छौँ, अनि त्यो हामीले पढौँ।
एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
सलोमनको एक कुरा माग्न सक्थ्यो भने उहाँले ज्ञान बुद्धि माग्नुभयो। दाउदले एक कुरा माग्नु सक्थ्यो भने उहाँले के माग्थ्यो? म परमेश्वरसँग रहने इच्छा छ दिनदिनै। सबभन्दा ठुलो उहाँको जीवनमा चाहिँ परमेश्वर नै थियो। सबभन्दा अगाडि चाहिँ परमेश्वरको प्रेमको बारेमा उहाँले थाहा थियो है। सबभन्दा ठुलो दर्शन मान्छेको जीवनमा हाम्रो मण्डलीमा चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो। म माग्नु पर्यो भने म यही माग्छु है। त्यसकारण दाउद चाहिँ ठुलो व्यक्ति हुनुहुन्थ्यो, किनभने सबभन्दा अगाडि चाहिँ परमेश्वरको प्रेममा हिँड्नुहुन्थ्यो। अनि त्यसकारण तपाईँको दर्शन के हो? तपाईँले आउने दिनहरूमा सोच्नुहोस्, तपाईँले के परमेश्वरले तपाईँको मण्डलीमा के देख्ने, के गर्ने तपाईँले चाहनुहुन्छ, तपाईँको इच्छा के हो त? तपाईँले आफै सोच्नुहोस् है। मैले कति पटक मैले बोलिहालेँ, मेरो दर्शन के हो भने त अब मण्डली चाहिँ वृद्धि होस्, तर मण्डली चाहिँ बलियो होस् है। म के हेर्न चाहन्छु भने यो नेपालको मण्डली यो महान आज्ञालाई पुर्याउन सकोस्। अनि मेरो सोचाइ यति मात्रै होइन कि महान आज्ञा पुर्याउने नेपालमा मात्रै होइन कि नेपालको मण्डली यति बलियो होस् कि अर्को देशमा मान्छे पत्ता होस् है। यहाँबाट पैसा उठाएर मान्छे अर्को देशमा पत्ता होस् यही ठाउँमा त, किनभने म पक्का छु कि यो हुन्छ है। महान आज्ञा चाहिँ परमेश्वरले हामीलाई पनि दिएको, त्यसको अर्थ चाहिँ यहाँ नेपालमा गरेको मात्रै होइन, गुमीको मान्छे पनि चाहिँ अन्त चाहिँ पुग्नु पर्नेछ है। गुमीको मण्डलीले चाहिँ मिसनरी पताएर चाहिँ अफ्रिका पुग्नु पर्यो, अमेरिका पुग्नु पर्यो, रुसीमा पुग्नु पर्यो, चिनमा, तिब्बतमा पुग्नु पर्यो। मेरो त दर्शन त्यो हो। अनि हाम्रो दर्शन चाहिँ सानो राख्छौँ भने सानो मात्रै पाउनेछौँ, ठुलो राख्छौँ भने ठुलो पाउँछौँ। किन हामीले गर्ने होइन, परमेश्वरले गर्ने हो। तपाईँको विश्वास कतिको छ होइन? सानो कुरा माग्नुहुन्छ भने सानो कुरा पाउनेछ होइन, ठुलो कुरा माग्यो भने ठुलो कुरा पाउनेछ। त्यसकारण म तपाईँलाई के उत्साह दिन चाहन्छु भने पहिलो कुरा तपाईँले दर्शन आफैलाई सोच्नुहोस् है। दोस्रो कुरा चाहिँ यो दर्शनलाई तपाईँको मण्डली एकदम कसरी गरेर उनीहरू चाहिँ बुझोस् है। हामीले किन सङ्गति गर्छौँ? यही कारणले हो, हाम्रो छिमेकीलाई जित्नेलाई, हाम्रो समाज जित्नेलाई, यो संसारलाई जित्नेलाई। अब तपाईँले कस्तो खालको दर्शन दिने मन लाग्छ त्यो तपाईँको आफ्नै कुरा हो, तर दर्शन दिनुहोस् उनीहरूलाई। दिनुहुन्न भने उनीहरू हराउँछ, सङ्गति खेल्ने मात्रै हो। तर तपाईँले दिनुहुन्छ भने भोलि पर्सि सङ्गति कता पुग्छ है, जान्छ, बढ्छ, वृद्धि हुन्छ। अनि परमेश्वरले विश्वास साथले परमेश्वरले धेरै काम गर्न सकिन्छ। हुन्छ, धन्यवाद। मैले
हुन्छ, हामी ईश्वरलाई धन्यवाद दियौँ यो वचन उत्साहको लागि। एउटा उहाँले जुन एउटा दर्शनको बारेमा बताउनु भयो, एकदमै यो जायज कुरा हो कि है। दर्शन मैले सायद तपाईँलाई कति बेला भनिरहन्छु, भनिरहनु मन लाग्छ मलाई, कतिखेर भन्न पनि अलि अप्ठ्यारो लाग्छ घरिघरि भएको कारणले। मान्छेले जे सोध्छ त्यही गर्छ, जे गर्छ त्यही हुन्छ, हो कि होइन? अनि मान्छेले कत्रो योजना गराउँछ त्यहीँसम्म सफल हुन्छ मान्छे। भनेपछि बाइबलमा हामी हेऱ्यौँ भने त परमेश्वरले चाहिँ हामी जहाँसम्म पुग्न चाहन्छौँ त्यहाँसम्म चाहिँ हामीलाई पुर्याउन चाहनुभएको छ कि।
धुलोबाट उठाउन चाहनुभएको छ भनेर लेखेको छ। भनेको हुँदै नहुने कुरालाई उहाँले छान्नुभयो, ज्ञानी बुद्धिलाई होइन बाइबलले बताउनुहुन्छ। तपाईँ र म जस्तै नपढेका यो समाजमा काम नलाग्ने व्यक्तिहरूलाई प्रभुले छानेर यहाँसम्म ल्याउनु भयो। प्रभुको उद्देश्य धेरै ठुलो छ। उहाँले एकदमै ठिक कुरा भन्नुभयो हजुरको है। अनि कति बेला मैले तपाईँलाई एउटा युनाइटेड कमिटीको उद्देश्यको बारेमा बताइसकेँ। अनि उहाँले एउटा कुरा हाम्रो स्टिभ भाइले भनेको कुरा मलाई के मनपर्छ भने, यो सङ्गति सेवकाई भनेको चाहिँ मण्डलीभित्र होइन बाहिर हो। उहाँले कति बेला भन्नु तपाईँले याद गर्नुभयो भएन, मण्डलीभित्र आराधना गरिन्छ त्यहाँ होइन, सेवा गर्ने कुराहरू त बाहिर धेरै हुन्छ। अब कति हाम्रो मण्डली हाम्रो ठाउँमा चाहिँ उद्देश्य के छ त, मण्डलीभित्र मात्र यति हो सबै कुरा, यो बाइबलमा लेखिएको छैन। मण्डलीभित्र जाने गयो अनि पास्टरले वचन बोल्यो अनि आराधना सङ्गति गर्यो अनि घर घर गयो, सक्यो सबै, त्यहाँ सबै उद्देश्य त्यहीँमा सीमित भयो, त्यति मात्रै। तर येशू प्रभुले सिकाउनु भएको कुराहरू त्यसमा सीमित छैन फेरि। अनि पावलले पनि यो कुरा भन्नुभएको छ। पावलले के भन्नुभएको छ? ख्रीष्टको पूर्ण शरीरको निर्माण हुनको लागि, मैले भनिरहन्छु है नबिर्सनलाई, हुनको लागि के के गरे? प्रेरित, अगमवक्ता, प्रचारक, टिचर, पास्टर, यी कुराहरू चाहिन्छ। पास्टर भनेको मण्डली सम्बन्धी भयो, टिचर भनेको अब ट्रेनिङ सम्बन्धीको भयो, अगमवक्ता भनेको परमेश्वरको मध्यस्थ सम्बन्धी भयो, प्रेरित भनेको धेरै ठुलो मेसिनरीहरू भयो, प्रचारक भनेको सुसमाचार प्रचार गर्ने, सबै कुरा भयो भने बल्ल परमेश्वरको पुरा शरीरको निर्माण भयो, बल्ल त्यो पूर्ण मण्डली भनेको छ। अनि हामीले एउटा पास्टर मात्रै सोच राख्छौँ भने हामी पूर्ण ख्रीष्टको अङ्ग भयो त भएन। हामीले त्यस कारणले गर्दा हामीले सोच कतिसम्म राख्ने, एउटा उहाँले भनेको दर्शनको कुराहरू छ, हामीले कहाँसम्म सोच्ने, कतिसम्म सोच्ने, हामीले सोच्दै सोच्दैनौँ भने हाम्रो विचारहरू आउँदै आउँदैन। दर्शन भनेको एक प्रकारले हामीले चाहिँ नि भित्र मनबाट सोचेर विचार गरेर बनाउने ठुलो प्रभु सेवकको निम्ति एउटा योजना हो, होइन र? अनि चाहिँ एउटा योजनामा हामी सफल हुने कुराहरू छ। दर्शन भनेको चाहिँ हामीले देख्ने एउटा चाहिँ सपनाहरू कुरालाई मात्र भन्दैन। दर्शन भनेको चाहिँ हामीले धेरै पारदर्शी भएर देख्ने, धेरै परको कुराहरूलाई वरैदेखि देखेर योजना बनाएर त्यो अनुसार हिँड्ने कुराहरूलाई भन्दछ। हामी भर्खरै बाइबलको खण्डबाट हेऱ्यौँ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू के हुन्छन् अरे? भाँडिन्छन्। अब उद्देश्य नभएपछि के हुन्छ त? दाउद राजा के गरे? उद्देश्य सिद्धियो अनि भाँडियो, व्यभिचार गर्न पुग्यो है। त्यस कारणले गर्दा तपाईँ र मैले, अब म तपाईँलाई एउटा हाम्रो उत्साह के हो भने, अनि तपाईँले म पास्टरको रूपमा यहाँ छौँ, अब यहाँ पास्टर उहाँले भनिरहनु भएको छ, अब उहाँ एक्लै अगुवा हुनुहुन्छ अनि उहाँको सहायक भनेको उहाँ चाहिँ मामा हुनुहुन्छ, अब यहाँ अरू छैनन् सहायक। उहाँको व्यवहार धेरै ठुलो छ, यहाँ गाई छ, बाख्रा छ, परिवार हेर्नुपर्छ, सबै कुराहरू छ। अब सङ्गति पऱ्यो फेरि यता राणा गाउँ, यता मसेरी, अब यो सङ्गति धेरै चलाउनुपर्छ। सङ्गति राम्रोसँग हामीले चलाउन सकेन भने यो मण्डली वृद्धि हुँदैन, अर्को लगिदिन्छ फेरि, मौका हेरिरहेको छ कति बेला, हो कि होइन मान्छे शैतानले। त्यस कारणले गर्दा अब उहाँले एउटा दर्शन देख्नु पर्यो, हामीले अघि सल्लाह गर्थ्यौँ, यो योजना बनाउनु पर्यो कसरी यो कुराहरू समाधान हुन्छ। हामीले योभन्दा अगाडि पनि त एउटा अब यो सबै कुरा सजिलो बनाउनको लागि हुन तपाईँहरूले कसरी सोच्नुभयो मलाई यो कुरा थाहा छैन, एउटा हामी सेल ग्रुप बनाएर चाहिँ अलिकति यो मण्डली विस्तार गरौँ, अलिक छिटो बनाऊँ। यो त हामीले बाहिर अब विदेशमा देखेको कारणले गर्दा त्यहाँको सिस्टमलाई यहाँ परिचालन गर्न पाए धेरै सजिलो हुन्थ्यो अगुवालाई भन्ने कुरा हो है। अब यो कुराहरूबाट अघि हामीले सल्लाह गर्दै थियौँ। अब तपाईँले यो हामी चाहिँ हुनसक्छ भने यो ठाउँको लागि कसरी अब यो सङ्गतिहरू सहज बनाउन सकिन्छ, कसरी त्यो ठाउँमा सङ्गति राख्ने, यो ठाउँमा सङ्गति राख्ने, यहाँ सङ्गति राख्ने, कसरी चाहिँ अब आफ्नो समय सेभ गर्ने, बचाउने, अब घरको काम गर्ने, अब तपाईँले सोच्नु पऱ्यो त्यसको बारेमा। त्यो पनि एउटा सानो दर्शन हो। देख्नुहोस् आफ्नो हृदयले, मनले कसरी के गर्दा यो कुरा समाधान गर्न सकिन्छ। जति धेरै सोच्नुहुन्छ तपाईँले, एउटा कुरा सोच्नुहुन्छ, तपाईँले अर्को नयाँ कुरा तपाईँको मनमा आउँछ, अर्को नयाँ कुरा सोच्दा पनि अर्को कुरा आउँछ, अनि यसरी वृद्धि हुँदै जाने कुराहरू, हरेक कुराहरू, होइन र? अनि कसैले एउटा मन्द यतिमा सोच्यो, मण्डली आएर सङ्गति बोल्यो, वचन बोल्यो, त्यहाँदेखि घर गयो, त्यतिमा सोच राख्छ भने त्यो मान्छे कहिले पनि कसरी जान्छ? आफै जान्छ र माथि जाँदैन नि है। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई धेरै माथि उठाउन चाहनुहुन्छ। परमेश्वरमा भरोसा राख्यो भने तपाईँ र मेरो विचार सोचाइहरूमा परमेश्वरले हामीलाई आशिष दिन चाहनुभएको छ। हाम्रो आर्थिक कुराहरूमा, भौतिक कुराहरू मात्र होइन, हाम्रो विचारमा, हाम्रो सोचाइमा, ज्ञानमा पनि परमेश्वरले हामीलाई आशिष दिन चाहनुभएको छ हाम्रो दर्शनहरू। त्यस कारणले गर्दा हामी चाहिँ यति मात्रै नराखौँ, हाम्रो उद्देश्य मण्डलीभित्र मात्रै। अब हामी चाहिँ हरेक कुराहरू गर्नु धेरै छ। मैले एउटा युनाइटेड कमिटीको एउटा म छोटो मात्र समय लिन्छु है। युनाइटेड कमिटीको उद्देश्य मैले तपाईँलाई बताएँ। अब तपाईँ र मलाई परमेश्वर यो ठाउँबाट छान्नुभएको, यो ठाउँमा तपाईँले आफ्नो मन्दिरभित्रबाट नगर्नुहोस्। हाम्रो उद्देश्य यति ठुलो छ। मलाई एउटा के कुरा चाहिँ धेरै चाहिँ एउटा गर्व लाग्छ भने अब हाम्रो यहाँ माइजी हुनुहुन्छ दिलशैली, उहाँ चाहिँ यो ठाउँमा सबभन्दा एक्लै मान्छे हो। उहाँले धेरै प्रार्थना गर्नुभयो है, तपाईँले प्रार्थना गर्नुभयो है यो ठाउँको लागि। उहाँलाई चाहिँ मनभित्र आयो, ओहो यदि टाढा जानुपर्ने प्रभु यो ठाउँमै चाहिँ मण्डली भएको हुन्थ्यो, यो ठाउँमा मण्डली भयो। अनि मण्डली विभाजन भयो, उहाँ दुईवटा मात्रै हुनुभयो, उहाँ र उहाँ दुई घर मात्रै हुनुभयो। अब कसरी हामी मण्डली वृद्धिहरूलाई यत्रो डाँडा पाखामा? अनि उहाँले प्रार्थना गर्नुभयो, अनि त्यसै अनुसार काम गर्नुभयो। अहिले चाहिँ यो चर्च अट्टाइ नअट्टाइ विश्वासी भएका छन्। त्यस कारणले गर्दा हामीले जे सोच्छौँ त्यो अनुसार प्रार्थना गर्छौँ प्रभुसँग भन्छौँ भने त्यो कुराहरू सफलता बनाउने परमेश्वरको हातको कुरा हो। हामीले एउटा साधन मात्रै हो, प्रयोग गरिने परमेश्वरबाट आफ्नो विचारहरू है। त्यस कारणले गर्दा तपाईँ र मैले अलि ठुलो प्रकारले सोचौँ, यो ठाउँको लागि सोचौँ।